दर्शकले एकदमै धेरै कुरिरहेको मोहोर चलचित्र हिजो शुक्रबार साउन 23 गतेबाट देशभर रिलिज भइसकेको छ र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 2 दिन पार गर्दैछ। 2 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले कति बक्स अफिस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हिजो शुक्रबारबाट रिलिज भएको मोहोर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, लभ स्टोरी पार्ट, कलाकारहरूको दमदार अभिनय, पल शाह, निधि शाह, बेनिसा हमाललाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइसकेपछि फिल्मको एकदमै धेरै डिमान्ड बढिसकेपछि हिजो शुक्रबारभन्दा आज शनिबार मोहोर चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या पनि एकदमै धेरै बढिरहेको छ र हिजो शुक्रबारभन्दा आज शनिबार यो चलचित्रले डबल बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आजबाट मोहोर चलचित्रले बक्स अफिस कलेक्सनमा 2 दिन पार गर्दैछ भने 2 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले कति बक्स अफिस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट भने सार्वजनिक भएको छैन। तर 2 दिनसम्म यो चलचित्रले 1.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर मोहोर चलचित्रले तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। फिल्म हेर्दा हेर्दै दर्शकबिनहरू एकदमै रोइरहेको भिडियोहरू सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहोर हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। मोहोर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।